छोरी मान्छे जिम जानु हुँदैन, वेट उठाउनु हुँदैन, फेरि केटा जस्तै मस्कुलर हुन्छ भन्ने एकदमै ठुलो भ्रम हाम्रो सोसाइटीमा छ। सो यो भ्रमलाई आज हामी स्पष्ट गर्छौँ। बायोलोजिकल्ली हेर्दा छोरा र छोरीको शरीरलाई डिफाइन गर्ने छुट्टा छुट्टै हर्मोन हुन्छ। छोराहरूमा टेस्टोस्टेरोन हुन्छ, जसले केटाहरूको शरीरलाई डिफाइन गर्छ, like big bicep, deep voice and wide shoulder. So भने केटीहरूमा डोमिनेन्टली एस्ट्रोजन हुन्छ, जसले फिमेल बडी फिचर्सलाई डिफाइन गर्छ, like wider hips and glutes, define waist. Science based कुरा गर्ने हो भने men have 10 to 20 times more testosterone than women. एउटा डेटा अनुसार एभरेज अडल्ट मेनमा 600 टेस्टोस्टेरोन हुन्छ भने वुमेनमा जम्मा 50 हुन्छ। एकदमै ह्युज डिफ्रेन्स हो। सो हामीले बुझिसक्यौँ, हर्मोनले छोरा र छोरीको लाइक बडी स्ट्रक्चरलाई चाहिँ डिफाइन गर्छ। त्यसैले हामीले टेस्टोस्टेरोनको बारेमा पनि बुझ्यौँ, छोरामा कति हुन्छ, छोरीमा कति हुन्छ। छोरीले जति नै वेट ट्रेनिङ गरे पनि केटा जस्तो मस्कुलर हुन त्यो इम्पोसिबल छ, किनभने उनीहरूको हर्मोनले त्यो दिँदैन। फिमेलले वेट उठाउँदा उनीहरू मस्कुलर होइन, झन् टोन एन्ड कर्भी देखिन्छन्। वेट लिफ्टिङले झन् राम्रो सेप दिनलाई उनीहरूलाई हेल्प गर्छ। त्यसैले छोरीहरूले वेट ट्रेनिङ गर्नु हुँदैन भन्ने भ्रमबाट निस्क्यौँ, वेट ट्रेनिङ सुरु गरौँ, जिम जाउँ। सो एक्सर्साइज सम्बन्धी यस्तै कुनै मिथ यहाँहरूले सुन्दै आउनुभएको छ भने कमेन्ट गर्नुहोस्, हामी त्यस बारेमा डिस्कस गर्नेछौँ। धन्यवाद।